भजन सङ्ग्रह 68 को 5 र 6 मा यस्तो लेखिएको छ, परमेश्वर आफ्नो पवित्र वासस्थानमा अनाथका पिता र विधवाहरूका रक्षक हुनुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, तर बाघीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। आमेन। अनि यहाँ हामी देख्छौँ, अनि हाम्रो परमेश्वर चाहिँ पवित्र स्थानमा अनाथहरूका पिता अनि विधवाहरूका रक्षक हुनुहुन्छ। जस्तो सहारा नहुनेहरूको निम्ति उहाँ सहारा हुनुहुन्छ, होइन? अप्ठ्यारोमा परेकाहरूको निम्ति उहाँ सहायता हुनुहुन्छ। उहाँले एक्लो मानिसलाई परिवारमा बसाल्नुहुन्छ। कसरी? उहाँले जब हामी उहाँमा विश्वास गर्छौँ, तपाईँ र हामीलाई अहिले यहाँ यसो हेऱ्यौँ, हामीले एउटै परिवार बनाउनु भएको छ। आमेन। हामी मण्डली हामी कहीँ देख्दै नदेखेको मानिसहरू अहिले एउटै परिवारमा, होइन, दाजुभाइ दिदीबहिनी एउटा चिनजान भएर परमेश्वरको परिवार भएर बसेका छौँ, होइन? अनि यस्तो परिवार दिनुहुन्छ जो गडली परिवार, जो परमेश्वरको खुसी, परमेश्वरमा रमाउने, परमेश्वरमा सङ्गति दिने, होइन, यो परिवार उहाँले हामीलाई दिनुहुन्छ, जसरी हामीलाई अहिले बनाइरहनु भएको छ। अनि उहाँले कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ, बाघीहरूलाई घामले डढेको भूमिमा चाहिँ बास गर्छन् भनेर चाहिँ यहाँ लेखिएको छ। जो व्यक्तिहरू कैदमा परेका छन्, मतलब कैद भन्नाले अहिले हाम्रो सान्दर्भिक केही जोडिएको हुन्छ, म त्यता सिधा गइनँ, तर के हो भन्दाखेरि हामीलाई चाहिँ यो संसारमा हुँदै गर्दाखेरि विभिन्न कुराको कैदमा आज मानिसहरू परिरहेको हुन्छ, होइन? जस्तो मानसिक एउटा कैद हुन्छ, स्पिरिचुअल, होइन, अर्को कैद हुन्छ, फाइनेन्सियल पनि कैद हुन्छ, अन्य विभिन्न अज्ञानताका चाहिँ साङ्लाहरूले हामीलाई बाँधिरहेको हुन्छ, त्यसको चाहिँ हामी चाहिँ अधीनमा अथवा त्यसको कैदी भइरहेका हुन्छौँ। तर यस्तो प्रकारको कैदीहरूलाई, यस्तो प्रकारका साङ्लाहरूबाट पनि जसले चाहिँ उहाँलाई खोज्छन् अनि उहाँलाई चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ भनेर उहाँमा विश्वास गरेर जान्छन् अनि उहाँको शरणमा जान्छन्, अनि ती व्यक्तिहरूको चाहिँ आवाजहरूलाई चाहिँ, उहाँहरूको प्रार्थना बिन्तीहरूलाई चाहिँ परमेश्वरले सुन्नुहुन्छ। आज संसारको मानिसहरूले चाहिँ घुसहरू खोजिरहेका हुन्छन्, होइन, विभिन्न प्रकारको कुराहरू खोजिरहेका हुन्छन्, तर हाम्रो परमेश्वरले चाहिँ न घुस खोज्नुहुन्छ न कुनै केही कुराहरू खोज्नुहुन्छ, कसैको फाइदा खोज्नुहुन्छ। उहाँले चाहिँ सिर्फ तपाईँ र हामीलाई चाहिँ त्यो चाहिँ अप्ठ्यारोबाट, त्यो प्रकारको कैदबाट चाहिँ हामीलाई उहाँले निकाल्न चाहनुहुन्छ। प्रेरितको पुस्तक 12मा हेर्नुभयो भने है, त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ यहूदीहरूको शासक हेरोद राजाले चाहिँ त्यहाँ चाहिँ पत्रुसलाई चाहिँ जेलमा हालेको हुन्छ। अनि त्यहाँबाट चाहिँ उसले चाहिँ एउटा अर्को चेलालाई मारिसकेको हुन्छ, अनि जो परमेश्वरको काम गर्थ्यो, सर्टकटमा यसरी जाउँ, अनि त्यो गर्दै गर्दा उसले चाहिँ वाइ वाइ पाउँछ। अनि त्यसो भइसकेपछि अब पत्रुसलाई पनि मार्नुको निम्ति चाहिँ उसले चाहिँ पत्रुसलाई पक्रेको हुन्छ र त्यति बेलामा चाहिँ झ्यालखानामा चाहिँ लगेको हुन्छ पत्रुसलाई। अनि त्यहाँनिर चाहिँ के हुन्छ भने राति सुतेको बेलामा साङ्लाले बाँधेर उसलाई राखेको हुन्छ पत्रुसलाई है, अनि बाँधेर राखेको हुन्छ। तर राति आएर चाहिँ एकजना स्वर्गदूतले उसको कोखामा हान्नुहुन्छ। अनि कोखामा हानिसकिसकेपछि उठाएर मेरो पछि लाग, जुत्ताहरू लगा, मेरो पछि लाग भनेर उसले लगेको हुन्छ। अनि ऊ सरर उसको पछि लागेर गइरहेको हुन्छ। उसलाई थाहा छैन यो रियली हो कि के हो, दर्शन पो देखिरहेको छु भन्नुहुन्छ। तर पछाडि एक पहिलो पहर दोस्रो पहर भन्दै गरेछ, त्यसपछि हुँदै हुँदै त्यो मेन सहरको गेट काट्ने बेलामा, फलामको गेट काट्ने बेलामा उसलाई थाहा हुन्छ। अनि त्यो ढोकाहरू आफै खुलेको, अनि एउटा गल्लीमा लगेर चाहिँ स्वर्गदूतले छोडेर हिँडेको हुन्छ। अनि त्यतिन्जेल चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मरियमको घरमा चाहिँ मण्डलीका विश्वासीहरूले चाहिँ पत्रुसको निम्ति जोससँगको निम्ति कन्टिन्यू प्रार्थना गरिरहेको हुन्छ, होइन? अनि त्यति बेला चाहिँ ऊ ढोका ढकढक्याउनु पुग्छ। त्यहाँ सरप्राइज हुन्छन् त्यहाँको मान्छे, कसरी यो आयो, होइन? एउटा नोकरीले हेर्न आउँछ, ल यहाँ त पत्रुसको आवाज छ भनेर ढोकै नखोली ऊ जाँदाखेरि चाहिँ ल यो त बौला छ कि क्या हो भनेर भन्दाखेरि उसले चाहिँ बोलाइराखेको हुन्छ। अनि जाँदाखेरि चाहिँ पत्रुसै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ आएर चाहिँ याकुब र उसको भाइहरूलाई सुनाउनु भनेर अर्कोतिर जान्छ। पछाडि कैदमा जो चाहिँ बसेका थिए, जसको उमा थियो, ती व्यक्तिहरूलाई पनि दण्ड हुन्छ। मैले भन्न खोजेको उता धेरै नगएर भन्न खोजेको के भने चाहिँ हामीले कन्टिन्यू प्रार्थना गरिरह्यौँ भने चाहिँ जसरी यहाँ पत्रुसलाई परमेश्वरले छुट्याउनु भयो, ऊ सुतिराखेको बेलामा त्यो साङ्लाले बाँधेर राखिराखेको बेलामा उसको साङ्ला टुँडाएर परमेश्वरले स्वतन्त्रता दिनुभयो। उसलाई थाहा छैन कसरी काम गरिरहनु भएको छ, होइन? ऊ बाहिर निस्केर जाँदा बल्ल भरे थाहा भयो। हामीले परमेश्वरमा हाम्रो प्रार्थना बिन्तीहरू गर्दै गर्दा चाहिँ हामीलाई थाहा हुँदैन। हामी अहिले प्रार्थना गर्दै गर्दा, होइन, हामीलाई थाहा हुँदैन कस प्रकारले, तर परमेश्वरले आफ्नो स्वर्गदूतहरू त्यो महान र शक्तिको उहाँको काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। आमेन। अनि म अर्को एउटा भर्समा गएँ, मत्तीको पुस्तक 9:20मा एउटा घटना दिएको छ है। अनि यहाँ चाहिँ यो 18देखि तलतिर हेर्ने भने याइरसकी छोरी भनेर टपिक छ। त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ सभाघरको एकजना शासक चाहिँ, शासकले के भन्छ येशू ख्रीष्टलाई भन्दाखेरि त्यहाँनिर चाहिँ मेरो छोरी मरी, प्रभु जाउँ र तपाईँले यसो हात राखिदिनुहोस् र ऊ जिउँदो हुनेछ भनेर चाहिँ प्रभु येशू ख्रीष्टलाई भनेको हुन्छ, होइन? अनि त्यो भनिसकिसकेपछि चाहिँ हो त भनेर चाहिँ प्रभु येशूहरू चाहिँ जाँदै गर्नुहुन्छ। तर त्यहाँनिर चाहिँ अलिक मुनतिर चाहिँ के छ भने 20मा भने चाहिँ त्यो बेला चाहिँ त्यहाँ चाहिँ धेरै त्यति नै बेला 12 वर्षदेखि रगत बहने रोग भएकी एउटी स्त्रीले पछिल्तिरबाट आएर उहाँका वस्त्रको किनार छोई, किनकि त्यसले मनमा नै सोचेकी थिई, मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको भइजानेछु। अनि फनक्क फर्की हेर्दा येशूले त्यस स्त्रीलाई देख्नुभयो र भन्नुभयो, छोरी साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। त्यो स्त्री त्यही घडी निको भई। आमेन। अनि हाम्रो परमेश्वर चाहिँ यो डाक्टरहरूले नसकेको, वैद्यहरूले नसकेको, निको गर्न नसकेको यो स्त्रीलाई तुरुन्तै त्यो उसले छोइसक्दाखेरि निको भएको, परमेश्वरले निको गर्नुभएको कुरा हामी यहाँ पाउँछौँ, होइन? यहाँनिर हामीले बुझ्नुपर्ने गहिरो कुरा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ परमेश्वरले छोएर मात्रै निको हुनु भएन त्यो स्त्री चाहिँ, तर उनीभित्र चाहिँ त्यो भित्र विश्वास थियो क्या, त्यो विश्वास थियो जसले चाहिँ मैले छोएँ भने मात्रै पनि परमेश्वरले चाहिँ मलाई निको गर्नुहुन्छ भन्ने विश्वास चाहिँ उहाँमा थियो। आमेन। त्यसले गर्दा चाहिँ त्यो स्त्री निको भए। अनि येशू ख्रीष्टले पनि भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको गरेको छ, साहस गर भनेर भन्नुभयो। आमेन। अनि यस्तै त्यो अघिको कथा पढ्दै गर्दाखेरि झेलखानामा पनि ऊ गर्दाखेरि अब त्यो याइरसको छोरी त मरिसकेको थिए, भरे उहाँ जाँदा चाहिँ परमेश्वरले येशू ख्रीष्टले भन्नु यो त सुतेकी मात्रै छ भनेर भन्दाखेरि चाहिँ अरू चाहिँ हाँसे क्या। अनि हाँस्दाखेरि चाहिँ ती हाँस्नेहरूलाई चाहिँ विश्वास नगरेर हाँस्नेहरूलाई चाहिँ परमेश्वरले निकाल्नुभयो क्या। अनि आज चाहिँ परमेश्वरले हाम्रो अथवा अनाथहरूको परमेश्वर अनि विधवाहरूको उहाँ परमेश्वर हुनुहुन्छ भनेर कैदीहरूलाई छुटाउनुहुन्छ, हामीलाई मानिस जातिलाई सबै प्रकारका बन्धनहरूबाट, साङ्लाहरूबाट उहाँले छुटकारा दिनुहुन्छ भनेर हामीले बोल्दै गर्दा, परमेश्वरको वचन बोल्दै गर्दा यदि हामी परमेश्वरमा यो कुराको विश्वास गर्दैनौँ भने चाहिँ परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई चाहिँ निकाल्नुहुन्छ। आमेन। उहाँलाई विश्वास नगर्ने र बागीहरू त्यस्ता प्रकारका व्यक्तिहरूलाई चाहिँ डढेको भूमिमा भन्नाले शान्ति नहुने ठाउँमा, त्यस्तो उब्जनी नहुने ठाउँमा, अभावको ठाउँमा चाहिँ उहाँले लानुहुनेछ। त्यतातिर नजाउँ। तर के चाहिँ हो भन्दाखेरि हामीले बुझ्नु पर्ने कुरा चाहिँ हाम्रो परमेश्वर चाहिँ दुखीहरूको सहायता सुन्नुहुने परमेश्वर हुनुहुन्छ, विधवाहरूलाई सहायता गर्नुहुने परमेश्वर हुनुहुन्छ, अनि कैदमा परेका व्यक्तिहरूलाई, अति पापी व्यक्तिहरूलाई छुटकारा र मुक्ति दिनुहुने व्यक्ति हुनुहुन्छ। हरेक कुरामा परमेश्वरले उहाँको अभिप्राय अनुसार बोलाइएका र उहाँलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरामा भलाइ नै गर्नुहुन्छ। आमेन। विश्वास सबै कुरा हामी गरौँ, कुनै पनि कुराको लागि चिन्ता नगरौँ, परमेश्वरमा विश्वास गरौँ कि उहाँले हामीलाई हर प्रकारका बन्धनहरूबाट छुटाउनुहुनेछ। आमेन। हुन्छ, God bless you.